हामीले विगत 22 वर्षदेखि सञ्चालन गरिरहेका छौँ। 2002मा चाहिँ यसको इस्टाब्लिस गरिएको हो र यो चाहिँ नितान्त पारिवारिक वातावरणमा एकै ठाउँमा महिला पुरुष गएर कम्फर्टेबली सर्भिस लिन सक्ने र त्यही खालका कस्टमरहरू आएर यो अहिलेसम्म चलिरहेको अवस्था हो। र अहिले चाहिँ हामीले यसलाई अझ विशेष गरी पहिला पुरानो ठाउँमा काठमाडौँ गेस्ट हाउसभन्दा अगाडि हामीले सञ्चालन गरेका थियौँ। अहिले चाहिँ यो नयाँ बिल्डिङमा तलदेखि माथिसम्म कम्प्लिट फ्यामिली स्पाको रूपमा यसलाई हामीले सञ्चालन गरेका छौँ। र अहिले हामीले चाहिँ करिब करिब एट अ टाइम 50 जनादेखि मानिसलाई सर्भिस दिन सक्छौँ। यहाँ लेडिज सेक्सन छुट्टै छ, जेन्ट्स सेक्सन छुट्टै छ र कपल सेक्सन छुट्टै छ। आफ्नो चाहना अनुसार सबैले आएर सेपरेटली सर्भिस लिन सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो आन्तरिक र बाहिरी कस्टमरहरू 50-50 जस्तै हुनुहुन्छ। विदेशी पर्यटकहरू र स्वदेशी पर्यटक तथा यहाँ बस्ने स्थानीय, काठमाडौँमा बस्ने स्थानीय व्यवसायीहरू, घरधनीहरू होइन, उहाँहरू चाहिँ यसरी आएर सर्भिस लिएको हामीले पाउँछौँ। र यो बिस्तारै राम्रो हुँदै गएको छ र नेपालमा चाहिँ स्पा अहिले गएर हेल्थसँग जोडिएको अनुभूति हामीले गरेका छौँ। र मानिसहरूलाई दैनिक रूपमा अथवा चाहिँ विकली, मन्थली रूपमा जसले स्पाको सर्भिसहरू लिनुहुन्छ उहाँहरूलाई चाहिँ युरिक एसिड भयो, सुगर भयो होइन, बात भयो, त्यस्ता रोगहरू चाहिँ समाधान हुँदै गएको र बिरामी भएर आएका मान्छेहरूले पनि हामीलाई यो ठिक भयो भनेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ नितान्त पारिवारिक वातावरणमा यो स्पा सञ्चालन गरिएको छ।
ओके।
यो चाहिँ लेडिजको चेन्जिङ,
ओके।
यो लेडिजको चेन्जिङ यहाँले चाहिँ यो पाउनुहुन्छ।
ए
अनि यहाँबाट भित्र गइसकेपछि यो ज्याकुजी लेडिजको लागि,
ज्याकुजी। ए यसमा बसेर नुहाउने।
यसमा बसेर मजाले यहाँ बबल्सहरू आउँछ बसेको बेलामा। अहिले यो बबल्स अफ गरेको छ। तातो पानी चाहिँ अहिले 40 डिग्री टेम्परेचरमा छ यसको। र यो बबल मानिसहरू बसिसकेपछि अनि बबल्सहरू अन गरिदिन्छ र मजाले उहाँहरू बस्न सक्नुहुन्छ, यहाँ बस्न सक्नुहुन्छ।
ओके।
यसले चाहिँ बातको भयो, युरिक एसिडको भयो होइन, सुगरको भयो, त्यो उपचारकै रूपमा यसले चाहिँ काम गर्छ। त्यसपछि यता स्टिम छ,
ओके।
यो चाहिँ लेडिजको लागि स्टिम हो। यहाँ चाहिँ एकपटकमा 12 जना बस्न सक्नुहुन्छ।
लाइट छ। ए ए ओके, बास है।
हजुर, अब यो यहाँ यता सौना छ।
ए
यो सौनामा चाहिँ एकपटकमा 16 जना मान्छे बस्न सक्नुहुन्छ कम्फर्टेबल्ली। यो चाहिँ लबी हो। सौना स्टिम ज्याकुजीबाट आइसकेपछि यहाँ मजाले बसेर रेस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ चिया कफीहरू छ, यहाँ चाहिँ चिया कफी पानीहरू छ। यसरी चाहिँ मिनरल वाटरहरू सिल छ सबै। उहाँहरूलाई चाहिँ जति खान मन लाग्यो आफ्नो हिसाबले चिया कफी पानीहरू पिउन सक्नुहुन्छ। हामी चाहिँ लुज वाटर चाहिँ चलाउँदैनौँ यहाँ विशेष गरी। अनि यसरी चाहिँ गरेको छ। यहाँ चाहिँ सावरहरू छ, यसरी सावरहरू छ, यता रेस्टरुमहरू छ लेडिजको लागि।
ए
यहाँ चाहिँ धारो खोल्दा बित्तिकै तातो पानी आउँछ, एक सेकेन्डमा तातो पानी आउँछ र एकदमै यो पावर सावर हो, मजाले उहाँहरू कम्फर्टेबल्ली सावर लिन सक्नुहुन्छ।
यो केही प्रविधि त्यसको सिस्टम के छ त यसको खासमा? यो नयाँ खालको प्रविधि त्यस्तो केही छ कि के छ?
सुनिनँ। यो चाहिँ लेडिज सौना हो र यहाँ एकपटकमा 16 जना बस्न सक्नुहुन्छ र यहाँ कम्फर्टेबल्ली उहाँहरू बसेर आफू जति समय बस्न चाहनुहुन्छ त्यति समय बस्न सक्नुहुन्छ र यहाँ पुरुषहरूलाई आउन दिइँदैन र महिलाहरू मात्रै। यो चाहिँ ठमेलको हटअप ठमेल भन्दाखेरि पनि हुन्छ यसलाई। लैनचौरको सरस्वती क्याम्पसको अपोजिट साइडमा ठमेलेश्वर महादेवको मन्दिरसँगै जोडिएको छ र अहिले गुगल म्यापमा गएर रियल थेरापी स्पा सर्च गर्यो भने गुगल म्यापले पनि राम्रोसँग यसलाई गाइड गर्छ र हाम्रो चाहिँ गुगल म्यापमा एक्ज्याक्ट लोकेसन छ। कोही यहाँ आउन चाहने ग्राहकहरूले चाहिँ यदि कन्फ्युज हुनुभयो भने अनलाइनको म्याप प्रयोग गरेर पनि आउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि हामीलाई लाग्छ यहाँहरूले खोजेका स्पामा जुन चाहिँ पारिवारिक वातावरण सिर्जना गरेर आफूले लिन चाहेका सर्भिसहरू यहाँहरूले पाउनुहुन्छ र यतिको स्पा चाहिँ हामीले हेर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म बनेको छैन भन्ने हामीलाई लाग्छ। र हामीले करिब करिब यो 8 करोडको लगानीमा चाहिँ 2 वर्षदेखि निर्माण सुरु गरेर अहिले सम्पन्न गरेका छौँ र यो अहिले सञ्चालनमा आएको 3 महिना जति भयो यो नयाँ ठाउँमा।
जस्तो यसमा केही अफरहरू पनि छ कि अहिले स्टार्टिङ फेजमा के छ खास?
अहिले हामीले एकदमै अफरहरू दिइरहेका छौँ, जस्तै सौना बाथ, स्टिम बाथ, ज्याकुजी र 1 घन्टा आयुर्वेदिक मसाजको 2000 रुपियाँमा हामीले चाहिँ नेपालीहरूलाई अफरहरू दिएका छौँ। र यहाँ सौना, स्टिम, ज्याकुजी उहाँहरूले चाहेसम्म एज लङ एज उहाँहरू बस्न सक्नुहुन्छ र मसाज चाहिँ 1 घन्टा गरिन्छ। त्यसपछि त्यहाँभित्र सिल मिनरल वाटर, चिया, कफी अनलिमिटेड छ। उहाँहरूको चाहना अनुसार उहाँहरूले खान सक्नुहुन्छ। र हामी विशेष गरी हाइजिनलाई एकदमै ध्यान दिएका छौँ र हाइजिनको हिसाबले हामीले लुज वाटरहरू यहाँभित्र ड्रिङ्क गर्न दिँदैनौँ। र अहिलेसम्म आउने कस्टमरहरूले सबैले चाहिँ यो नयाँ अनुभूति गऱ्यौँ र यतिको स्पा चाहिँ हामीले नेपालमा देखेका छैनौँ र बाहिर पनि बिरलै पाइन्छ भन्ने गरेको हामीले पाइन्छ। सामानहरू प्रयोग गर्नुहुन्थ्यो, त्यही खालको चाहिँ क्वालिटीको सामानहरू यहाँ पाइयोस् भनेर। अनि यहाँबाट भित्र गएपछि यो चाहिँ थेरापी रुमहरू छ यहाँ।
ए
यो चाहिँ हाम्रो शिरोधारा बेड हो।
ए
यहाँ शिरोधारा गरिन्छ। यो चाहिँ यसरी तल झारेर यो सेन्टरमा ल्याएर अहिले सफा गरेर यहाँ राखिएको छ। यसलाई सेन्टरमा ल्याएर यहाँ शिरोधारा हुन्छ। यसरी यो शिरोधारा बेड भयो र यहाँबाट भित्र गएपछि अरू थेरापीहरू गरिन्छ।
ओके।
यसरी थेरापीको बेडहरू यस्तो छ र ग्राहकहरूले फेस यहाँ राखेर यसरी गर्नुहुन्छ। उहाँहरूको हाइजिन मेन्टेन गर्नको लागि हामीले यस्तो पेपरहरू राखेका छौँ र यो फेस पिलोमा चाहिँ यसरी पेपर राखिन्छ र यो प्रत्येक कस्टमरले गरिसकेपछि यो पेपरलाई चाहिँ फालिन्छ र यो तलको पिलो पनि यसको कभर चेन्ज कोसिस गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ एकदम क्लिन छ र एकदमै यो रिल्याक्सिङ, भित्रको कलरदेखि लिएर लाइटिङदेखि लिएर सबैले मान्छेलाई एकदम ट्रिटमेन्टियल फिलिङ यहाँ दिन्छ। यसरी चाहिँ हामीले सेटअप गरेका छौँ र हामीले एक पटकमा चाहिँ 50जना लेडिज र जेन्ट्स गरेर 50जना जतिलाई सर्भिस दिन सक्छौँ।
मेरो धर्मराज हो। म चाहिँ चन्द्रगिरी 10बाट आउँछु। प्राय हप्ताको 4 पल्ट आउँछु। मेरो चाहिँ नि अलिकति यहाँ ब्याकमा प्रब्लम छ, यो नसा च्यापिएको डक्टरले। अनि अहिले चाहिँ यो अन्नपूर्ण न्युरो हस्पिटलमा चेकअप गराउँदैछु। तर त्यो हस्पिटलको थेरापीभन्दा पनि यो चाहिँ एकदमै बेस्ट लाग्यो। यहाँ चाहिँ एकदमै राम्रो फिल भइरहेछ मलाई। अनि यो कस्तो भने त्यहाँको चाहिँ अब फिजियोथेरापी भने एक्सर्साइज मात्रै गर्ने भयो, यो चाहिँ थेरापी। अब यहाँ ज्याकुजी बस्ने, साउना बस्ने होइन, अनि स्टिम बस्ने, यसबाट चाहिँ धेरै रिलिफ भइरहेछ। त्यसपछि यो ठाउँ पनि एकदम सफा सुग्घर अनि एकदमै राम्रो, अब फ्यामिली इन्भाइरोमेन्ट छ, धेरै राम्रो छ।
अरू साथीहरूलाई के भन्नुहुन्छ?
सबै साथीहरूलाई एकपल्ट यहाँ आएर भिजिट गरिदिनु होला, एकदमै फरक पाउनुहुन्छ।